Hello everyone, welcome back to my mini vlog. आज चाहिँ म मेरो बुढासँग बसेर भात खाँदैछु, हेर्नु होला भन्नु रे। यो अँधेरी रातमा भन्नु रे, होइन होइन बुढा कि कसो? यहाँ हुनुहुन्छ मेरो बुढा, भात खानुहुँदैछ एक्लै। आज उसँगै बसेर भात खानु पर्ने त। मासु मिठो छ बुढा?
मासु कि हड्डी?
बाख्राको मासु अँधेरो भित्ता निस्क्यो साँच्चैकै। अन्त नगर भन्दो रहेछ यो मान्छेले। यहाँ पनि यहाँ एक थाल लिँदैछु, एक थाल मासु छोरा पास भएको उपलक्ष्यमा फर्स्ट भयो, वानमा पुग्ने भयो, त्यही भएर भनेर। एकजनालाई मात्रै उनीहरू त्यो मोबाइल सानो भयो क्या हाम्रो। नगर्ने भयो। अचार अलि खानु ल। माजम भाइ। झोल खाने बाख्राको मासुको? या तेर्सो पार्दा देखिन्थेछ अघि। साह्रै पिरो लगाएछ हौ तिनमा मलाई त, तिन चारवटा मात्रै लगाएको खोर्सानी। हिजो बेलुका चुरा फुटेर केटा जस्तो देखेन, म त भोलि गएर लगाइहाल्छु।
केटा जस्तो?
ए केटा जस्तो देख्यो चुरा लगाउने बानी भएर। लाठीले तँलाई जतिखेर म्याउ हड्डी दिएको।
नदे मासु भयो।
म त टेबलमा त कर परेन। खाँदै बस्नु एक्लै ल। भुइँमा ड्याममा बसेर खाने मान्छेलाई कहीँ हुन्छ त यसरी, थाहा छ? रातो देखि अनुहार बेलुकाको रातिको। मासु पस्केर खानु है, अलिक खाने भए। बुवालाई पनि पस्केर दे।
आयो यति बेला सरेस लिम्बू को आयो?
देख्छ देख्नुहुन्छ हजुर।
सुन्नु, किचन खोल्दै
है, कता पो हुनुहुन्छ हौ?
यता खाना खाँदैछु
किचनमा छ दाजु त
कता हौ किचन?
भोला
खोल्दैन सुन्ने।
ए, खाना खाँदै हुनुहुन्छ? अघि पनि आएको थिएँ, ल खाइसक्नु न। थोरै यो कागजमा यसो चाचिरहेको जस्तो नाम भन्दाखेरि कसैको आएन। अनि म त सरेक दाजु र भाइको लेखिदिनु भनेर लेखिदिनु।
ए के
ए, यो मैले पहिले किसन दाजुलाई पास दिएको थिएँ कि जग्गा, अनि त्यही मेरोमा पास ल्याउनु छ भनेर यसो किनेको जस्तो गरेर ब्याङ्कमा राखेको थिएँ।
पुरा आएछ।
ओ घुमाउनु लानु हो अन्त त्यो एउटा मन लागेको।
ब्याङ्कले यसो गर्नु भनेर सिकाएको थियो।
भाइलाई तिन राखिदिएर खाए।
दाजुले सही सघाउनु पऱ्यो।
कति लाखमा काट्ने?
नजाने भनेको झुम्की चाहिँ
होइन, यो त उयो गरेको मात्रै,
व्यवसायिक
गुवाबारी पुऱ्याएर है।
बजार त्यो चिल्ड्रेन पार्क भन्ने चल्ला केटा।
ब्याङ्कबाट निकाल्नु पर्ने।
त्यो कृषि विकासमा 8% पर्सनल लोनमा, अरू अब व्यावसायिकलाई 4%, 6%, पशुपालनमा 5% मासु जाने।
कृषि विकासबाटै निकाल्नु।
ए सुरेश गुम्बा, एलएसको मम्मीको स्कुटी नराख्नु।
जान्दा त
कसको
एलएसको मम्मीको
सो मिना दिदीलाई दियो होला,
हो र?
मिना दिदीलाई दिइराखेको छ त्यो।
मलाई हिजो सोध्दै थियो, तिमी राख्छ भनेर राख बुहारी भन्दै थियो दिदीले।
अनि चाहिँ ऊ बेच्नु चाहिँ खोज्दै थियो, दाम मिलेन के के भन्दै थियो, अनि दिदीलाई दिइराखेको।
होइन,
राम्रो छ नि, 2021 मोडलको हो, किन्नु त त्यत्रो भएको छ।
कति भन्यो रिकन्डिसन?
अलिक दामै लागेन अरे, अनि पास गरिदिएछ हिजो।
डिओ जस्तो छैन
काम
रिसेल भ्यालु चाहिँ।
रिसेल भ्यालु चाहिँ अब डिओ चाहिँ बढी बिकेको भएर रिसेल भ्यालु पल्सरको 150 जस्तो छ डिओको चाहिँ।
डिओ त तुरुन्तै तिम्रो चाहिँ यता 60 होला।
म त नबेच्ने, त्यहीँ घरमै राख्ने, सिस्टीले कुदाउने चाहिँ सिस्टी नै हो, सिस्टीलाई दाजुभाइहरू मात्रै।
नयाँकै दाम माग्दैछ कि क्या हो?
होइन, सन्दकूले त सुनिललाई त दुईमा दिनु आँटेको थियो, त्यो त 3, अहिले त 3.15, 3.19, 3.19। कन्डिसन छ त्यसको त, टायर अगाडिको फेरे पनि पछाडिको फेरे पनि। मेरो चाहिँ कुमारीले माथिल्लो डाइनोबाट हो नि, त्यो 3-4 मेरो त एक वर्ष मात्रै हुँदैछ त्यो।
कृषि विकास ब्याङ्कमा राम्रो रहेछ है कार।
त्यो उता पनि बुहारी पनि जानुभयो, सबै एकै ठाउँ डोलाइरहेर जानु आँटेको नि। त्यो अब एक्लै गर्दै गर्छ अलिअलि छ, त्यो किसिमले पाइदिन्छ अनि एकै ठाउँ डोलाइदिनु चाहिँ। अब उताबाट पठाउँदाखेरि पनि चाहिने तिमी यहाँ देऊ त्यहाँ देऊ भन्नुभन्दा यतैबाट क्युआर गरेर डाइरेक्ट हालिदिनु भइहाल्छ, अलिक मिलाएर। सीमाले के गर्नु जानुभएको छ?
मेरो के बाटो बनाउनु
त्यो त ढुङ्गा माग्ने होला।
यहाँ कता त्यो घर त भित्र छ, त्यो भेडको बुवालाई अघि त मिलाइदिएको,
कसको
त्यो जवानीको बनाउनु
धेरै पिरो भएछ भात त्यो।
अर्को हुन आँटेको छ नि, भेडको बुवाले 4.5
कसको अरे?
के चाहिँ बुहारी भनेको यसले
त्यो दिलेको दिलेको दिदीको
मासु धेर पस्केर फ्याल्दैछ कि क्या हो यसले?
इटा कान्छ फेरि काट्नु।
बिरानो इटा
गाडी हेर्नु आइरहेको मान्छे।
पार्टनरमै
ए, अस्ति डोलाउनु भएको थिएन त? त्यो त टिका चाहिँ हरायो, आउनेले चाहिँ पैसा ल्यायो, हराउनु त हराएन है दाजु है।
हराउने त खल्ती त
मान्छे त अलिक चम्बु नै हुनुपर्ने रहेछ हौ, टिका अलिक बोल्दा बोलीमा तम्बु भए पनि व्यवहार सोझो त्यही रहेछ साथी हो।
त्यही हो नि त, भाग्य त्यति। होइन, ऊ त बोल्दाखेरि ए मरे मरिन्छ नि, लेखेको जहाँ लेखेको छ त्यहाँ हुन्छ भन्छ, त्यस्तै मान्छे चाहिँ गएको। म त अन्तिमतिर जान्छु।
डर छैन।
कहाँ छ?
मेरै ल्याउँछु।
टेबलमा छ ल।
यहाँ राख्दा त छेडिन्छ क्या त्यो।
यता आउँछ।
जग्गा उकास्ने जेठा।
होइन, पहिले कृष्ण दाजुको नाममा पास गरेको थिएँ, अनि यता पछाडि पनि बनाउनु पर्छ। म त निक्लेको पनि थिइनँ अस्ति एकचोटि आएँ।
यसपालि यहाँ बनाउनु भनेको
अनि ढुङ्गा त अनि पहिलेको जति बेच्यो अनि त्यति नै रहेछ त।
600 रुपियाँ भयो। पहिला 700 रुपियाँसम्म दिन्थ्यो।
मैले त 900 बेचेँ नि त्यहाँ। 5 साल चाहिँ त्यहाँ कम्पनीको समातेको थिएँ। त्यहाँ ठिकै हुन्छ, आफ्नोभन्दा नि त्यहाँ भनेको अरू काम गर्नु
आफूले गराउनु पर्छ, चित्त दुखाउँछ। अनि त्योभन्दा त केटा हो, लु आफू आफै गर है, वास्तै
होइन, अब दाजुकोमा त उयो राम्रो पनि हुन्थ्यो। पहिले जगेर उसले पार्टनरमा किनेको थियो नि एउटा त।
त्यो यो बेच्यो।
सस्तै पो दिएछ होइन।
सवारी ए उयोले सचिव सर।
सवारी र सचिव र सवारी कि सचिव सवारीको चाहिँ नाम मात्रै हो?
नाम मात्रै हो, त्यस्तो सवारीको छैन लगानी।
ए, त्यही त मैले किनेको भन्छ, सचिवलाई सोद्धा मेरो भन्छ।
सवारीले मैले किनेको भन्छ।
अँ, सेयरमा भन्छ।
सवारी त कुल्ली मात्रै।
ल त।
ल ल ल, अनि कहिलेतिर जाने कुरो छ?
म वैशाख अन्तिममा मात्रै जान्छु, भाइहरू चाहिँ भोलि हिँडेर त्यहाँ बोलाइरहेको छ भाइले।
ए ल ल ल।
भात खाइसक्नु भयो? आजको भिडियो चाहिँ यति नै साथीहरू। लाइक, सब्सक्राइब, कमेन्ट गर्नु।